साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 कार्तिक 12 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाको वस्तुगत सामग्रीहरू लिएर हामी उपस्थित भएका छौँ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू सम्बन्धीको वस्तुगत प्रश्नोत्तरहरूको छलफल गर्नेछौँ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र तपाईहरुको लोकसेवा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यस भिडियो सेयर गरिदिनुहोला। आउनुस् आजको भिडियो सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा सोधेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? प्रश्न सुन्नुहोला, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? साथीहरू यसको सही उत्तर रहेको छ 76औं। नेपाल चाहिँ ग्लोबल पिस इन्डेक्स 2025 अनुसार चाहिँ 76औं स्थानमा रहेको छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको छ। सार्क राष्ट्र भुटान 21औं स्थानमा रहन सफल भएको हो भनेर यहाँ भनेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ पहिलो 10 स्थानमा रहेका मुलुकहरू भनेर दिएको छ। यो चाहिँ ग्लोबल पिस इन्डेक्स 2025 को डाटामा चाहिँ फर्स्ट 10वटा राष्ट्रहरू कुन कुन रहेका छन् भनेर दिएको छ। पहिलो नम्बरमा रहेको छ आइसल्यान्ड र यसको स्कोर रहेको छ 1.095। त्यसैगरी 2 नम्बरमा रहेको छ आयरल्यान्ड, 3 नम्बरमा न्युजिल्यान्ड। यसरी चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। 10 नम्बरमा रहेको छ फिनल्यान्ड र यसको स्कोर रहेको छ 1.42। अब यहाँ चाहिँ विभिन्न सार्क राष्ट्रहरूको स्थिति भनेर दिएको छ। यहाँ चाहिँ देशहरू दिएको छ सार्क राष्ट्रहरू र ती राष्ट्रहरूको चाहिँ यो कतिौं स्थानमा रहेको छ भनेर यतापट्टि इन्डेक्स दिएको छ। यसबाट तपाईहरुले सरर हेर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ नेपालको स्थान चाहिँ 76औं स्थानमा रहेको छ। अब यी डाटाहरू चाहिँ तपाईहरुले सम्झिनुहोला। अब प्रश्न नम्बर 2 मा हेरौँ, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ भनेको छ। साथीहरू विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना चाहिँ ब्राजिलमा खुलेको छ। यो चाहिँ सन् 2025 मा खुलेको हो है। सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ त? ब्राजिलमा खुलेको छ। कारखानामा चाहिँ एडिस एजिप्टाई लामखुट्टेलाई बोलबाचिया ब्याक्टेरियाबाट संक्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन भनेको छ। त्यसैगरी ब्राजिल सन् 2024 मा सबैभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेपछि यो योजना ल्याएको भनेर भनेको छ। अब हेरौँ प्रश्न नम्बर 3 मा रहेको छ, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो भनेको छ। अहिले चाहिँ अब आसियानमा चाहिँ एउटा राष्ट्र चाहिँ थप भएको छ हैन। यो थपिएको राष्ट्र चाहिँ 11औं सदस्य राष्ट्र कहिले बनेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 अक्टोबर 26 मा चाहिँ सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर चाहिँ आसियानको 11औं सदस्य राष्ट्र बनेको छ है। अब टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर आसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको भनेको छ। त्यसैगरी हेर्न सक्नुहुन्छ सम्मेलनको नारा चाहिँ समावेशिता र दिगोपन भनेको छ। आसियानको 10औं सदस्य राष्ट्र चाहिँ कम्बोडिया रहेको छ। यो चाहिँ सन् 1999 मा सदस्य राष्ट्र बनेको छ। साथीहरू भनेपछि चाहिँ अहिले 11औं राष्ट्र चाहिँ कुन भयो थपियो भन्दा पूर्वी टिमोर भन्ने राष्ट्र चाहिँ थपियो र यो चाहिँ 11औं सदस्य राष्ट्र रहेको छ। र यो कहिले एड भयो कहिले थपियो भनेर चाहिँ यो मिति तपाईहरुले याद गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असोजको 30 गते। मन्त्री परिषदको असोज 30 गतेको बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरु योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको भनेको छ। र यसको लागत अनुमान चाहिँ कति रहेको छ भन्दा रु 10 अर्ब चाहिँ यसको लागत अनुमान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ फ्युज मेसिन्स इन्क भन्ने रहेको छ। र यो चाहिँ सन् 2025 अक्टोबरमा चाहिँ अमेरिकी स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत हुन चाहिँ सफल भएको थियो। एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मेसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डकमा सेयर सूचीकृत गरेर कारोबार थालेको हो भनेर भनेको छ। र तपाईहरुले चाहिँ यो अमेरिकी स्टक एक्सचेन्जमा चाहिँ सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधिको कुन कम्पनी हो भनेर यो कम्पनीको नाम चाहिँ फ्युज मेसिन्स इन्क भन्ने रहेको छ। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। अब हेरौँ प्रश्न नम्बर 6 मा रहेको छ, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ भनेको छ। र यहाँ भनेको छ निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको भनेको छ। र नेपालको स्थिति चाहिँ के छ अहिले भन्दा निगरानी सूचीमा अर्थात् ग्रे लिस्टमा चाहिँ रहेको भन्ने छ। यो भनेको छ सन् 2025 अक्टोबर 24 मा सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको छ भनेर भनेको छ। अब अर्को प्रश्न हेर्नुहोला 7 नम्बरमा, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ भनेको छ। यो पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान चाहिँ नवलपरासी जिल्लामा रहेको छ। यो चाहिँ बर्दघाट सुस्ता पूर्वमा रहेको छ। अब यहाँ भनेको छ नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्यावलोकन गर्न सकिने भनेर जानकारी दिएको छ। यो चाहिँ पर्यटकको अब नयाँ आकर्षक गन्तव्य चाहिँ ब्रह्मस्थान बन्न गइरहेको छ। ऊ चाहिँ नवलपरासी जिल्लामा पर्दछ। प्रश्न नम्बर 8 मा रहेको छ, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ क्यासिनो माजोङ है। यो क्यासिनो माजोङ चाहिँ best casino in South Asia 2025 अवार्डबाट चाहिँ सम्मानित भएको छ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो मोजाङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको भनेर भनेको छ। यो चाहिँ सोल्टी होटल परिसरमा चाहिँ रहेको छ यो क्यासिनो माजोङ भन्ने है। यसले चाहिँ पाँचौं पटक चाहिँ यो अवार्ड प्राप्त गरिसकेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, विक्रम सम्वत 2082 को गोङ्ग सिरपा सम्मान कसलाई प्रदान गरियो भनेको छ। र यसको सही उत्तर रहेको छ साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतमलाई चाहिँ प्रदान गरिएको छ। र यसको पुरस्कार राशि रहेको छ जनई 50,005 रुपियाँ। एकजनाले चाहिँ 50,005 रुपियाँ प्राप्त गरेका छन् यो पुरस्कार पाए बापत है। अब प्रश्न नम्बर 10 मा हेरौँ, ग्लोबल फाइनेन्स म्यागाजिनको best bank award, global finance म्यागाजिनको best bank award 2025बाट सम्मानित हुन सफल नेपाली बैंक कुन हो भनेको छ है। यो अवार्डबाट चाहिँ सम्मानित हुन सफल नेपाली बैंक रहेको छ ग्लोबल आइएमई बैंक लिमिटेड। अब यो अवार्डसँगै ग्लोबल आइएमई बैंक चाहिँ लगातार 2 वर्ष चाहिँ ग्लोबल फाइनेन्स म्यागाजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित भएको भनेको छ है। अब यो पटकको चाहिँ अवार्ड पाएसँग चाहिँ ग्लोबल आइएमई ब्याङ्कले चाहिँ दोस्रो पटक चाहिँ ग्लोबल फाइनेन्स म्यागाजिनको बेस्ट बैंक अवार्ड चाहिँ प्राप्त गरेको छ। प्रश्न नम्बर 11 मा हेरौँ, हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो भनेको छ। अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा चाहिँ सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश रहेको छ नेपाल है। यो चाहिँ सन् 2025 को डाटा अनुसार चाहिँ नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा चाहिँ सबैभन्दा धेरै शान्ति सेना चाहिँ शान्ति सैनिक चाहिँ पठाएको छ। प्रश्न नम्बर 12 मा रहेको छ, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो भनेको छ। अब यो जेनजी आन्दोलनको परिणामस्वरूप चाहिँ सत्ता चाहिँ परिवर्तन भएको छ त्यो अफ्रिकी मुलुकमा है। त्यो अफ्रिकी मुलुक चाहिँ कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ माडागास्कर है। यो अफ्रिकी मुलुक चाहिँ कुन हो जसमा चाहिँ जेनजी आन्दोलनबाट चाहिँ सत्ता परिवर्तन भयो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ माडागास्कर।
अब प्रश्न नम्बर 13 मा रहेको छ, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2025 अक्टोबर 15 मा है। सन् 2025 अक्टोबर 15 मा चाहिँ नेपाल चाहिँ तेस्रो पटक T20 विश्वकपका लागि चाहिँ छनौट भएको छ। सन् 2026 मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको छ। त्यसैगरी नेपालले ओमानमा भएको छनौट खेलमा यो सफलता हात पारेको हो। यो सम्पूर्ण यो जुन छनौटको गेम चाहिँ ओमानमा भएको थियो। अब यहाँ दिएको छ सन् 2014 मा चाहिँ पहिलो पटक T20 विश्वकपमा सहभागी भनेको छ नेपाल हैन। सन् त्यसैगरी 2024 मा चाहिँ दोस्रो पटक T20 विश्वकपमा सहभागी। अब अहिले सन् 2025 मा चाहिँ तेस्रो पटक T20 विश्वकपमा छनौट भएको छ। अब यो छनौट भएसँग चाहिँ 2026 मा चाहिँ हुने विश्वकपमा चाहिँ सहभागी हुनेछ। प्रश्न नम्बर 14 मा रहेको छ, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ रु 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ। अब यहाँ भनेको छ 4.61% आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको छ। अब यो चाहिँ अब अर्थतन्त्रको आकार चाहिँ यति रहेको छ, यो तपाईहरुले सम्झिनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौको 27 गते चाहिँ जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चाहिँ नेपालमा अन्तरिम सरकारको गठन भएको थियो है। अब यहाँ चाहिँ विभिन्न इन्फर्मेसनहरू दिएको छ जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रधानमन्त्री नियुक्त भएको भनेको विक्रम सम्वत 2082 भदौ 27 गते। त्यसैगरी मन्त्री परिषद विस्तार भनेको छ, यो चाहिँ पहिलो पटक विक्रम सम्वत 2082 भदौ 30 गते भयो, दोस्रो पटक विक्रम सम्वत 2082 असोज 6 गते भयो र तेस्रो पटक चाहिँ विक्रम सम्वत 2082 कार्तिकको 9 गते भयो। र वर्तमान अहिलेको मन्त्री परिषदमा चाहिँ को को हुनुहुन्छ भनेर यहाँ चाहिँ दिएको छ, हेर्न सक्नुहुन्छ। सुशीला कार्की प्रधानमन्त्रीमा रहनु भएको छ। कार्य विभाजन भनेर यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। त्यसैगरी रामेश्वर प्रसाद खनाल चाहिँ अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेका छन्। त्यसैगरी कुलमान घिसिङ चाहिँ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री रहेका छन्। त्यसैगरी श्री ओम प्रकाश अर्याल चाहिँ गृह मन्त्री रहेका छन्। अनिल कुमार सिंह चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति कानुन, न्याय तथा सङ्घीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रहेका छन्। त्यसैगरी महावीर पुन हाम्रो चाहिँ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रहनुभएको छ। अब विभिन्न यहाँ दिएको छ, तपाईहरुले चाहिँ यसलाई स्क्रिनसट गरेर राख्नुहोला, अर्थात् आफ्नो नोटमा राख्नुहोला, यसबाट पनि तपाईहरुलाई प्रश्न सोध्न सक्छ। अब रहेको छ प्रश्न नम्बर 16 मा, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ भनेको छ। अब यसको सही उत्तर रहेको छ 50 वर्ष है। 50 वर्षसम्मलाई पुग्ने गरी चाहिँ ग्यास रहेको रिपोर्ट चाहिँ आएको छ दैलेखको जलजले क्षेत्रमा। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको, यो चाहिँ असारमा आएको रिपोर्टले चाहिँ हामीलाई जानकारी प्राप्त भएको हो। प्रश्न नम्बर 17 मा हेर्नुहोला, नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो भनेको छ। नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? यसको सही उत्तर रहेको छ पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोज भनेको छ है। यो दुईटा ठाउँको बीचमा रहेको चाहिँ कालीगण्डकी खोजमा चाहिँ नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास गरिएको छ है। अब यहाँ चाहिँ विभिन्न इन्फर्मेसनहरू दिएको छ, तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 18 मा रहेको छ, आईसीसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि कसले जित्यो भनेको छ। अस्ति भर्खर मात्र यो खेल सम्पन्न भएको थियो है ओमानमा। यसको चाहिँ उपाधि कसले जितेको छ भन्दा नेपालले है। यो चाहिँ अपराजित यात्रा रहेको छ नेपालको लागि चाहिँ, एउटा पनि गेम चाहिँ नहारिकन चाहिँ यसले चाहिँ यो उपाधि जितेको छ हाम्रो राष्ट्र नेपालले। अब यहाँ भनेको छ सन् 2025 अक्टोबरमा ओमानको अल अमेरात क्रिकेट मैदानमा सहभागी 9 टोलीमा नेपालले सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको भनेर भनेको छ। प्रश्न नम्बर 19 मा हेर्नुहोला, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? हुम्ला जिल्लामा निर्माण गर्न थालिएको कुन जलविद्युत आयोजना भन्दा हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना है। यसको चाहिँ विद्युत उत्पादन क्षमता कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 335 मेगावाट। यसको सही उत्तर रहेको छ 335 मेगावाट। यहाँ भनेको छ हुम्लाको खार्पुनाथ गाउँपालिका र सर्केगाँड गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत चाहिँ रु 21 करोड 76 लाख रहेको छ। त्यसैगरी आयोजनाको कुल लागत अनुमान रु 72 अर्ब 90 करोड 80 लाख रहेको भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको वस्तुगत सामग्रीहरू, समसामयिक विषयवस्तुहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरूको सम्पूर्ण साथीहरूलाई यस भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। हामी अर्को साता फेरि गोरखापत्रको यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।